ल है गाइज, हामी चाहिँ यहाँ चाहिँ राधिका राउत मायाको बर्थडे चाहिँ यसरी चाहिँ
मनाउँदैछौँ। Special happy birthday to you Radhika राउतलाई। फेरि पनि उता टिकाटालो हुँदैछ, गिफ्टहरू आदान प्रदान भइरहेछ होइन, आदान भइरहेछ प्रदान भन्दा नि होइन। अनि हामी चाहिँ ठ्याक्क खाना सुरु गरिरहेछौँ है गाइस। ल हेर्नुहोस् है।
सुरुमै हड्डी चबाएछु मैले चाहिँ। गाइज, स्पेसल स्पेसल खाना बनेको छ। हाम्रो वर्षा दिदी चाहिँ एकदम बेहुली जस्तो भएर आज
म बेहुली जस्तै भएको छु।
आउनुभएको छ। बेहुली जस्तो होइन, बेहुली नै देखिनु भएको छ।
आमा नि thank you. अनि घुम्टी खोइ मेरो साडी खोइ।
मलाई चाहिँ साह्रै भन्न खोजेको थिएँ, मैले बुझिनँ नि।
अनि बेहुलीले साडी लाउँदैन र?
ए यता छ त।
यसलाई साडी बनाउनु पर्यो है। पानी एक गिलास मागिदिउँ तिमीलाई।
नभए हुन्छ, ल्याउँदै हुनुहुन्छ पानी। यता चाहिँ छोरीहरू पनि छन्। हेलो छोरी, वर्षा दिदीको छोरी, उता चाहिँ सोफिया। उनीहरूभन्दा त हामी नै राम्रो छौँ के है दिदी?
आमा नि। अनि तिमी अस्ति किन साँच्चीकै रोएको भिडियोमा छोरी? एउटा भिडियोमा के मम्मीलाई खानेकुरा खाँदैन अनि ऊ चाहिँ साँच्चीकै रोएको थियो त।
के रोग छोरी?
अनि हाम्रो नानीले पनि भन्थ्यो मम्मी बहिनी त साँच्चै रोएको छ त, बहिनी साँच्चै रोएको छ त भन्यो भने पछि भिडियो हेरेको साँच्चीकै
होइन, नानीलाई
ढिँडो खाने बेला के तिमीले ढिँडो खाएको
सुन्नु न, हाम्रो नानीलाई जहिले पनि भिडियो बनाऊ भने चाहिँ टोइलेट क्यामेरा रेडी गरेर लाइट बालेर छोरी खै भन्दा त टोइलेटमा किन गएको थाहा? किन गएको छोरी?
लुक्नलाई
होइन,
लु दादा
मलाई फेरि यस्तो नराम्रो भोक लाग्थ्यो त्यो दिन। मलाई
त्यही ढिँडो पकाएको दिन।
भोक लागेको ताला मलाई लास्ट रिस उठ्छ क्या, गाली गरिदिएको भने रोइनु।
अनि छोरी खाऊ भनेर मम्मीले यसरी कोचाउनु खोजेछ, छोरी रोको रोइ रोको रोइ रोको रोइ रोको रोइ बिचरा कन्त माया लाग्यो र मलाई
माया गरिदिनु भएकोमा धेरै thank you so much.
लाग्यो नि। अनि